पर्दा पछाडिका कथाहरूको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Super super superstar, Dish Home Superstar.
Dish Home, खुसीको कनेक्सन।
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँहरूले एकदमै धेरै माया गर्नुभएको चिरपरिचित अनुहार, एकदमै वरिष्ठ सङ्गीतकार, वरिष्ठ गीतकार, वरिष्ठ गायक तथा पछिल्लो समय युवा पुस्ताको एकदमै धेरै ढुकढुकी बन्न सफल हुनुभएको सङ्गीतकार बसन्त सापकोटा हुनुहुन्छ। आज हामी उहाँसँग गीत सङ्गीत विशेष कुराकानी गर्नेछौँ र उहाँको पछिल्लो समय बजारमा एकदमै धेरै चर्चा पनि रहेको छ। यो अर्थमा कि उहाँले नयाँ पुस्तालाई एकदमै धेरै प्रोत्साहन पनि गर्नुहुन्छ, त्यो भएको भएर पनि उहाँको चर्चा बजारमा अलि धेरै पनि हुने गरेको छ। सो आज हामी उहाँसँग यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म बसन्त सापकोटाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते नमस्ते।
ओके, मैले कार्यक्रमको सुरुवातमै भने पछिल्लो समय चर्चा राम्रो छ हजुरको बजारमा,
होइन,
सधैँ नै थियो तर पछिल्लो समय।
हामी जब मिडियामा आउनुपर्छ, हाम्रो सिर्जनाहरू मिडियामा आउँछन् र चर्चा त कमाउनै पर्छ होइन सिर्जनाहरूले। ल मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले प्रतिभा भएको मान्छेहरूलाई चाहिँ हामीले अपर्च्युनिटी दिनुपर्छ भन्ने लाग्छ, त्यही भएर चाहिँ गरिरहेको छ।
ओके, नयाँ नयाँ पुस्ताहरूलाई अपर्च्युनिटी दिँदै गर्दाखेरि होइन पछिल्लो समय अब साङ्गीतिक बजार पनि कता कता धरापमा परेको हो कि भनेर पनि कतिपयले खण्डन गर्नुहुन्छ नि।
हजुर
तपाईँ त आफैमा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, आफैमा राम्रो गायक हुनुहुन्छ होइन, आफैमा गीतकार पनि हुनुहुन्छ, तपाईँका धेरै उपनामहरू रहेका छन्।
हजुर हजुर
यो अर्थले साङ्गीतिक बजार नै धरापमा पर्ने हो कि भनेर पनि कतिले कमेन्ट गर्छन् नि सर।
हजुर। होइन, त्यो हुँदैन। सङ्गीत बजार त तपाईँ कस्तो भन्दाखेरि चाहिँ अलिकति यो हामी एकैचोटि डिजिटलमा गयौँ होइन, हामी पहिला क्यासेट सिडीहरू बिक्री गर्थ्यौँ, अनि एकैचोटि डिजिटलमा जाँदाखेरि चाहिँ त्यो डिजिटलमा गएको अवस्थामा चाहिँ हामीले चाहिँ टेक्नोलोजीसँग हामीले चाहिँ यो विभिन्न चाहिँ हाम्रो के अरे अन्तर्राष्ट्रिय प्लेटफर्ममा जाँदाखेरि हाम्रो सिर्जनाहरू त्यहाँ चाहिँ नपुगिसकेको अवस्थामा चाहिँ अलिकति त्यो हामीले फ्रीमै सुन्ने एउटा वातावरण पनि छ। चाहिँ युट्युबदेखि लिएर चाहिँ तपाईँको सबै कुराहरूमा चाहिँ हामीले चाहिँ त्यो के अरे सिर्जनाहरू चाहिँ फ्रीमा जाँदाखेरि चाहिँ अलिकति रिटर्न चाहिँ छैन कि भन्ने कुरा मात्रै हो होइन। तर पनि बिस्तारै चाहिँ अब धराशायी छैन, किन भन्दा म्युजिक भनेको सङ्गीत भनेको चाहिँ नसुन्ने मान्छे कमै हुनुहुन्छ होइन। तर उहाँहरू सुन्दाखेरि चाहिँ उहाँहरूले एउटा पे गरेर चाहिँ सुन्ने चलन भन्दा पनि फ्रीमा जाँदाखेरि चाहिँ रिटर्न नआउँदाखेरि चाहिँ अलिकति सङ्गीतमा बजार छैन कि भन्ने मात्रै भाव हो।
ओके, जस्तो पछिल्लो समय साङ्गीतिक बजार चाहिँ कस्तो हुँदैछ भने तपाईँले त लगभग 2 दशकभन्दा लामो समय यो क्षेत्रमा बिताइसक्नु भएको छ होइन, त्यो भएको भएर भाइरलको पछि लाग्न थाले प्राय सङ्गीतकर्मीहरू होइन, त्यसपछि जसले चाहिँ राम्रो राम्रो म्युजिकहरू, राम्रो राम्रो गीतहरू चाहिँ बजारमा ल्याउनुहुन्छ ती व्यक्तिहरू चाहिँ भाइरलको पछि लाग्न थाले।
हजुर हजुर हजुर
तपाईँ आफैमा यो विषयमा एकदमै धेरै दखल राख्ने व्यक्तित्व पनि हुनुहुन्छ, त्यो भएको भएर एउटा सङ्गीतकर्मी भइसकेपछि भाइरलको पछि लाग्नु कतिको गलत हो?
हजुर। होइन, यस्तो हुन्छ, भाइरल पनि राम्रो प्रतिभा भएर भाइरल पनि हुनुहुन्छ, प्रतिभा नभइकन चाहिँ अब अन्टसन्ट बोलेर चाहिँ पनि भाइरल हुनुहुन्छ, तर कसरी भाइरल भयो भन्ने कुरा हो। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको हामीले यो काम गर्दै जाँदाखेरि चाहिँ सबभन्दा पहिलो कुरो त श्रोताहरूले, दर्शकहरूले नै त्यसलाई चाहिँ एउटा प्युरिफाई गर्ने भनौँ न, त्यसलाई चाहिँ बन्देज गर्ने अथवा त्यसलाई हाइड गर्दै जाने, राम्रो सिर्जनाहरू सुन्ने बानी गर्नु पऱ्यो नि दर्शक श्रोताहरूले पनि त होइन।
पक्कै पनि।
र सिर्जनाहरू राम्रो सिर्जना चाहिँ कसैले गर्छ भने त्यो सिर्जनालाई एप्रिसिएट गरिदिने। अब हाम्रोमा चाहिँ त्यो अन्टसन्ट गरेको बढी भ्युज जान्छ, त्यसपछि त्यसबाट डलरहरू आम्दानी हुन्छ। किन भन्दा भ्युजबाट चाहे चाहिँ तपाईँ एफएम के अरे फेसबुक होस्, चाहे चाहिँ स्पोटिफाई होस्, चाहे चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको चाहिँ अमेजनबाट होस्, चाहे चाहिँ एप्पल म्युजिकबाट होस्, चाहे चाहिँ तपाईँको युट्युबबाट होस्, अब यसमा चाहिँ तपाईँको चाहिँ अलिकति विज्ञापनहरू आउँछ र त्यसबाट चाहिँ डलरहरू चाहिँ जेनेरेट हुन्छ भनेपछि जति भ्युज गयो त्यति विज्ञापन पनि आउँछ, जति अनि त्यसपछि आफूलाई पनि डलर पनि आउनु थालेपछि ए डलर आउँदो रहेछ यस्तो यस्तो गरेपछि भन्ने चाहिँ चिज, चाहे टिकटक होस् होइन, विभिन्न चाहिँ हाम्रो प्लेटफर्महरू छन्, तिनीहरूमा चाहिँ अलिकति हामीले नकारात्मक चिजहरू अथवा चाहिँ केही एक्स्ट्रा भन्नु कि अब त्यसलाई के भन्नु होइन, त्यो गरेपछि त्यहाँबाट चाहिँ बढी हेर्छन् मान्छेले, भ्युजहरू आउँछ भन्ने हिसाबले पनि चाहिँ कामहरू गरिरहनु भएको छ। र अर्को कुरा त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ अपर्च्युनिटी दिनेहरू अथवा उहाँहरूलाई बाहिर ल्याउने मान्छेहरूले पनि मैले चाहिँ उसलाई चाहिँ युज गर्दाखेरि चाहिँ मेरो चाहिँ एकाउन्टमा चाहिँ डलर झर्छ भनेर चाहिँ त्यो धेरै जस्तो मान्छेहरूले त्यसरी काम गर्नुभएको छ। पछिल्लो टाइम विकृति आएको चाहिँ त्यो कारणले पनि हो।
ओके, तर हजुरहरू जस्तो व्यक्तिले यो विकृतिलाई रोक्नु त पर्छ नि।
रोकिरहेको छौँ। अब हामीले त्यसरी चाहिँ गएको मान्छेहरूलाई चाहिँ हामीले गरेका छैनौँ, क्वालिटी नै गर्नुपर्छ, क्वालिटी भएको मान्छेहरूलाई नै अगाडि ल्याउनुपर्छ भनेर मैले त धेरै जस्तो चाहिँ मेरो आफ्नो पर्सनल रूपमा भन्न पर्दा मैले ल्याएको छु, ल्याएपछि पछि कोही बाहिर आउनु भएको छ,
हो।
तर उहाँहरूलाई चाहिँ के भन्दा त्यो स्वर सुनेरै स्वर चिनेर नै उहाँहरूले चाहिँ एउटा केही गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूको चाहिँ त्यो अपर्च्युनिटी दिएको छु होइन, दिएको छौँ, हाम्रो टिमले दिएको छ। त्यसरी चाहिँ त्यो अब भनौँ न कसैसँग प्रतिभै छैन, गाउनै सक्नुहुन्न अथवा चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्रति चाहिँ किन भन्दा साधना नै छैन, आइसकेपछि त्यहाँबाट चाहिँ त्यसलाई मैले एक दुईवटा इन्टरभ्यूमा पनि भनेको छु, हिमनदी जब चाहिँ नदीको चाहिँ स्रोत भनेको हिमाल हुन्छ, हिमालबाट स्रोत भएपछि त्यो चाहिँ नदी सदाबहार बग्छ, तर खहरेको चाहिँ स्रोत हुँदैन, त्यो पानी पर्दाखेरि मात्रै चाहिँ त्यो खहरे आउँछ, पानी परेन भने आउँदैन। खहरे आउँदाखेरि चाहिँ त्यो अनेक चिज लिएर आउँछ होइन।
पक्कै पनि।
त्यो भएको हुनाले चाहिँ हामीले नै त्यसलाई के गर्ने हो भन्दाखेरि चाहिँ कमसेकम भाइरल भनेको नि अब हामीले अस्ति भर्खर चाहिँ एउटा ठुलो एउटा भाइरल रोग चाहिँ हामीले चाहिँ त्यो सबैजनाले चाहिँ अनुभव गऱ्यौँ। चाहिँ भाइरल भनेको चाहिँ आउँछ, एकदमै उच्च बिन्दुमा जान्छ अनि फेरि त्यहाँ चाहिँ त्यो तल जान्छ भने जस्तै भाइरल हुनु चाहिँ कति कुराहरू चाहिँ राम्रो पनि हो, तर धेरै प्रसङ्गमा चाहिँ उसँग प्रतिभा छैन भनेदेखि चाहिँ भाइरलले मात्रै चाहिँ काम गर्दैन, प्रतिभा हुनैपर्छ भन्ने राख्छु म सोच।
ओके, जस्तो जसरी तपाईँहरूको पुस्ताले यो सङ्गीत क्षेत्रलाई धानिराख्नु भएको छ, अबको नयाँ पुस्ताले धान्न सक्छन् होला यस्तै गरी निरन्तर रूपमा?
हजुर एकदमै। अहिले त नयाँ पुस्ताहरू झन् हाम्रो पालामा त के थियो भन्दाखेरि चाहिँ हामीहरू अलिकति हाम्रो नेपालको चाहिँ परिप्रेक्ष्य के छ भन्दाखेरि चाहिँ हामीले रिटर्न चाँडै पाइहाल्नुपर्छ, हामी चाहिँ 4-5 वर्ष 5-7 वर्ष सिकौँ, म्युजिकमा सिकौँ। मैले चाहिँ 18 वर्ष पछाडि मात्रै म सिक्न थालेँ हो, त्योभन्दा अगाडि म गीत त गाउँथेँ तर सिक्न थालेको थिएँ। अहिले त तपाईँको 8-10 वर्ष उमेरबाटै, 4-5 वर्षको उमेरबाटै म्युजिकमा चाहिँ सिकेर त्यो सम्बन्धी रागहरू, त्यो तालहरू, सुरहरू सम्पूर्ण कुराहरू चाहिँ सिकेर आउँदै हुनुहुन्छ र यसमा भविष्य पनि छ भन्ने हिसाबले चाहिँ गर्दाखेरि चाहिँ अबको नयाँ पुस्ताले चाहिँ अलिकति सिकेर थोरै चाहिँ अलिकति गरेर आउनुपर्छ भन्ने सोच राख्छु। आउँदै पनि हुनुहुन्छ, राम्रो छ भविष्य।
ओके, व्यवसायमा हामी एउटा गीत सुन्छौँ नि, किनभने प्राय सबै दर्शकहरूले हजुरलाई एकदमै राम्रोसँग मूल्याङ्कन गर्नुहुन्छ, हरेक विधामा पोख्त हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँको बयान त हामी गरेरै कहिले पनि थाक्दैनौँ। एउटा सङ्गीत क्षेत्रलाई एउटा उचाइमा पुर्याउनको लागि एकदमै दरिलो खम्बा भएर तपाईँ लागिराख्नु भएको छ, विकृति विसङ्गतिको विरुद्धमा पनि कहीँ कतै बोली पनि राख्नु भएको हुन्छ।
हजुर हजुर
त्यो भएको भएर दर्शक श्रोताको लागि हामी एउटा गीत सुनाउँछौँ नि।
हजुर। मैले 63 सालमा मैले गरेको गीत हो, शब्द सङ्गीत मेरो, हाम्रो स्वरूप राजजीले गाउनुभएको। माया अन्तै सारा सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै जाला। घर अन्तै सारा सक्छौ काँडे तारले बार, बिन्ती मनलाई नबार मेरो ज्यानै जाला। रिसाएरै हेर बरु नहेरेको भन्दा, जे नै बोल सास आउँछ तिम्रो बोली सुन्दा। गर्छौ गाली गर भित्र बदनामै गर, बिन्ती बाहिर नउतार मेरो ज्यानै जाला।
आहा, कस्तो राम्रो।
हजुर
सङ्गीतकार भनेर आफ्नो नाम एउटा पहिचान होइन दर्शक सामु चाहिँ चिनाउनु भएको छ।
हजुर हजुर
तर कति कति बेला चाहिँ अहिले पछिल्लो समय के हजुरको प्राय सिर्जनाहरू आफैले नै गाउनुहुन्छ के, हामीले प्राय देखिरहेका हुन्छौँ, चाहे स्टुडियोमा होस् चाहे बाहिर होस् होइन।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब चाहिँ दर्शक माझ आउनु पर्दो रहेछ, देखिनु पर्दो रहेछ भन्ने लाग्छ है।
होइन, मैले जतिसुकै गीत गाए पनि, जतिसुकै गीत चले पनि म सङ्गीतकार हो, सङ्गीतकार हो, तर गायक पनि हो, गीतकार पनि हो। किन सङ्गीतकार पनि चाहिँ होइन, सङ्गीतकार हो भन्छु म होइन। र कहिलेकाहीँ मलाई सुट हुने खालको गीतहरू भयो भनेदेखि चाहिँ मैले कहिलेकाहीँ गाउनुपर्छ होइन, आफूलाई भएको प्रतिभा त देखाउनुपर्छ भनेर चाहिँ कहिलेकाहीँ गाउने हो, सधैँभरि चाहिँ म गाउँदिनँ।
तर दर्शक माझ त एउटा गायकको रूपमा पनि त इस्टाब्लिस त हुनुहुन्छ नि त लामो समयदेखि।
होइन, ठिक छ, त्यो त दर्शकहरूले चाहिँ अब गाएको पनि मन पराइदिनु भयो होइन। कतिवटा गीत सुन न प्यारी भन्ने, तिमी त पोखरेली भन्ने, साना नानीलाई भेट्न आउँदा भन्ने मन पराइदिनु।
ओहो।
तर मलाई चाहिँ गायनभन्दा पनि सङ्गीत र शब्द लेख्न नै मनपर्छ बढी चाहिँ मलाई चाहिँ, आफूलाई चाहिँ अलिकति किन भन्दाखेरि त्यो भयो भनेदेखि चाहिँ मैले सङ्गीत गरेँ भने, शब्द लेखेँ भनेदेखि चाहिँ मैले कसैलाई गाउन लगाउँदाखेरि चाहिँ मेरो र उहाँको चाहिँ त्यो बन्ड भएर चाहिँ अर्को अझै राम्रो सिर्जना निस्किन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अहिले तपाईँले जति पनि सफलता पाइराख्नु भएको छ, अहिले पछिल्लो समय बजारमा राम्रो छ हजुरको होइन, यो मात्रै होइन, विगत लामो वर्ष लामो समयदेखि यही क्षेत्रमै हुनुहुन्छ, यही क्षेत्रलाई नै आफ्नो भविष्य रोजीरोटीको रूपमा चाहिँ लिइराख्दाखेरि चाहिँ कतिको माया लाग्छ यो क्षेत्रको, अनि त्यसपछि म सफल भएँ भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर। होइन, एकदमै माया लाग्छ नि। मलाई चाहिँ के लाग्छ भने म सानैबाट के सोच्थेँ भन्दाखेरि चाहिँ जीवन भनेको चाहिँ आफ्नो भएको चिजलाई चाहिँ एउटा प्रस्फुटन गरौँ र सन्ततिसम्म चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ अमर राखौँ भन्ने नै लाग्छ। सिर्जनाहरू मार्फत चाहिँ पछिसम्म चाहिँ सम्झिउन्, किनभने जीवन भनेको त्यही नै हो। म यो जीवनकालमा चाहिँ म भएको प्रतिभा देखाएर चाहिँ यो मान्छे यो संसारमा थियो है भनेर चाहिँ कसैले भनोस् भनेर हामीले काम गरिरहेको हो, त्यति नै जस्तो लाग्छ।
सफल छु म भन्ने लाग्छ कि लाग्दैन?
होइन, सफल भनेको त यस्तो हो, म मेरो सिर्जना मैले कुनै चिज गर्दाखेरि चाहिँ त्यो चिजलाई चाहिँ उहाँले मन पराइदिनु भएको छ होइन। म चाहिँ यो सेक्टरमा छु र म यो सेक्टरमा छँदाखेरि चाहिँ मेरा सिर्जनाहरू मेरो मनबाट निस्केको चिजहरू अर्कोको मनमा पनि बस्दाखेरि चाहिँ बसेको छ भन्ने चाहिँ लाग्छ। तर सफलता चुम्न त धेरै बाँकी छ, अझै धेरै काम गर्न बाँकी छ। त्यो अब मलाई चाहिँ अझै पनि सन्तुष्ट लाग्दैन, किनभने मैले धेरै गर्न बाँकी छ जस्तो लाग्छ।
आज तपाईँले आफूलाई एउटा सङ्गीतकार होइन, एउटा गायक अथवा चर्चित वरिष्ठ धेरैले तपाईँलाई त्यही रूपमा चिन्नुहुन्छ र तपाईँ आफै पनि एउटा पोख्त व्यक्तित्व भइराख्दाखेरि तपाईँको यो सफलता चाहिँ कसले देख्न पाउनु भएन अलि राम्रोसँग?
हजुर,
कोही त्यस्तो हुनुहुन्छ?
त्यस्तो त छैन। अब त्यो मेरो त अब सबैजना हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, आफ्नो एउटा चाहिँ मलाई धरतीमा आउने बुवा मम्मी मार्फतै हो होइन। र सबैजना जस्तो खालको छैन। अब त्यो मैले कस्तो भन्दाखेरि म एउटा गाउँमा जन्मिएको हो,
हो
अब त्यहीँबाट म एउटा काम गर्दै गएँ। म कास्की जिल्ला तुमाको डाँडा गाविस भन्ने, अहिले चाहिँ माथि गाउँपालिका भन्छ, तारकाङ भन्ने ठाउँमा म जन्मिया हो। र त्यही नै चाहिँ मैले बाल्यकाल म पढ्ने पनि त्यही गरेँ। र त्यसपछि चाहिँ अब म आफैलाई पनि लाग्छ कि म यो ठाउँमा आउनलाई चाहिँ मैले धेरै स्ट्रगल गरेँ र अझै पनि स्ट्रगल गर्दैछु। त्यति बेला चाहिँ नाम कमाउँ भन्ने स्ट्रगल थियो, अहिले नाम बचाउँ भन्ने स्ट्रगल छ होइन।
हो हो।
र त्यो हिसाबमा चाहिँ अब यो ऊ भन्दा पनि सबैजनालाई चाहिँ एउटा सफलता भनौँ न, आफूले चाहिँ गरेको काम देखाउन पाइरहेको छु, त्यही नै खुसी लाग्छ।
परिवारबाट कतिको सपोर्ट थियो सर? थोरै सम्झौँ न त्यति बेलाको दिनहरू, किनभने मैले हजुरको पनि अन्तर्वार्ता हेरेको थिएँ, सानैदेखि एकदमै धेरै गीत गाउनमा रुचि हुनुहुन्थ्यो तपाईँ होइन।
हजुर
पछिल्लो समय काठमाडौँ आइसके पश्चात चाहिँ तपाईँका स्ट्रगलका दिनहरू पनि सुरु भएको थिए।
हजुर।
त्यो भएको भएर कसरी सम्झिनुहुन्छ बाल्य अवस्था, अनि त्यसपछि परिवारको अवस्था, काठमाडौँमा गर्नु परेको स्ट्रगल, अनि त्यसपछि अहिले पाएको सफलतालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
त्यो त यस्तो हो तपाईँको, मैले अघि नै चाहिँ तपाईँलाई भने मेरो बुवा टिचर हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई लाग्छ मलाई पनि एउटा टिचिङ पेसामै लागोस् भन्ने सोच राख्नुहुन्थ्यो। तर म सानैबाट चाहिँ अलिकति एक्स्ट्रा, मेरो परिवारमा मेरो समाजमा कोही पनि हुनुहुन्न सङ्गीत क्षेत्रमा भनेपछि अब आउने मान्छेहरूलाई के भन्दा मेरो सफलता देखेर अथवा मेरो चाहिँ एउटा पछापमा पछार्न सक्नुहुन्छ, किन भन्दा फलानाले यसो गर्यो भन्ने कुरा त्यो बेलामा कोही पनि थिएन भनेपछि एक्स्ट्रा अलिकति चाहिँ भनौँ न गाह्रो काममा चाहिँ त सपोर्ट त पाइँदैन, जब सफल भएपछि मात्रै हो सपोर्ट पाउने, नत्र एक्स्ट्रा काम गर्दाखेरि अरूले गरिरहेको काम चाहे सरकारी सेवा होस् चाहे चाहिँ टिचर्स भनौँ न विभिन्न सेक्टर हो भने गरिरहेको काममा चाहिँ फलानाले गरेको छ भने तैँले गर भन्ने कुरा हुन्छ। परिवारबाट चाहिँ त्यस्तो थिएन, धेरै थिएन मलाई चाहिँ। म चाहिँ आफैमै एकदम कन्फिडेन्ट थियो कि म केही गर्छु, किनभने चाहिँ ममा आफूमै चाहिँ आत्मबल भएपछि, आफूमा आत्मबल भएन भनेदेखि चाहिँ अरूले सपोर्ट गर्दा पनि अगाडि बढिँदैन। तर आफूमै आत्मबल छ भने चाहिँ सपोर्ट कसैको नभए पनि चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ उदाहरण चाहिँ मै नै हो जस्तो लाग्छ मलाई। किन भन्दा ममा कन्फिडेन्ट थियो, म केही गर्छु, म अगाडि आउन सक्छु भन्ने चाहिँ ममा कन्फिडेन्ट थियो।
ओके, जति बेला तपाईँको गीत चाहिँ बजारमा एकदमै धेरै चर्चित बनेको थियो त्यति बेला चाहिँ परिवारको रेस्पोन्स चाहिँ कस्तो थियो सर?
हजुर, राम्रो थियो। अब मैले अब नगर नगर भन्दा भन्दै गरेँ, त्यो राम्रो भयो भन्ने चाहिँ भन्नुहुन्छ अहिले चाहिँ, त्यही नै।
जस्तो कतिपय नयाँ पुस्ताले चाहिँ के पनि भन्नुहुन्छ भने सर, हुन त हजुरहरूबाट सिक्नुपर्ने उहाँहरूले होइन, यो सङ्गीत पेसामा लागिसके पश्चात चाहिँ अलिकति घर व्यवहार चलाउन सकिन्न भनेर भन्छन्। हजुरहरू लामो समयदेखि यही क्षेत्रमा टिकिराख्नु भएको छ, के गर्नु पर्दो रहेछ होमवर्क चाहिँ?
हजुर, सबभन्दा ठुलो महत्त्वाकांक्षा नराखौँ। हामी नेपालमा छौँ, नेपाली परिवेश अनुसार चलौँ, विदेशको चाहिँ कलाकारहरू हेरेर उहाँहरूकै चाहिँ सिको नगरौँ। अब हामी नै हाम्रै परिवेश अनुसार हामी के हौँ र हामी चाहिँ कुन अवस्थामा छौँ र हाम्रो परिवेश के हो र हाम्रो मार्केट कति छ र हाम्रो चाहिँ सङ्गीत क्षेत्रमा लाग्दाखेरि अथवा कलाकारिता क्षेत्रमा लाग्दाखेरि चाहिँ हामीले के के चिजहरूलाई चाहिँ जुन आफ्नो रिक्वायरमेन्ट पुरा गर्न सकिन्छ गरौँ। आफूले चाहिँ घाँटी हान्ने भन्छ नि, त्योभन्दा माथि चाहिँ नसोचौँ जस्तो लाग्छ। किन भन्दा चाहिँ अरू कलाकारहरू, विदेशको कलाकारहरू देख्दाखेरि चाहिँ चाहे इन्डियामै भनौँ सङ्गीतकारहरू गीतकारहरू चाहिँ उहाँहरूको चाहिँ जुन ल्याभिस लाइफ छ त्यो चाहिँ हामीले पुरा गर्न सक्दैनौँ भनेपछि हाम्रो जे छ त्यसैमा चाहिँ रमाउनुपर्छ, लाइफ चाहिँ राम्रै छ।
जति बेला तपाईँ काठमाडौँ प्रवेश गर्नुभएको थियो त्यति बेला सङ्गीत क्षेत्रमा त्यति धेरै सङ्गीतकारहरू गायकहरू हुनुहुन्न थियो, सीमितै हुनुहुन्थ्यो नि होइन, औँलामा गन्न सकिन्थ्यो।
हजुर हजुर,
त्यो भएको भएर थोरै सम्झौँ न सर, त्यति बेलाको स्ट्रगलहरू कतिको गाह्रो थियो। अब त्यति बेलादेखि नै एउटा चलन होइन, छोरी मान्छेलाई चाहिँ अलिक सजिलो हुन्छ, छोरा मान्छेलाई चाहिँ गाह्रो छ यो क्षेत्रमा पनि भन्छन्। त्यति बेलादेखि अहिलेसम्म पनि प्रायः त्यही नै सुनिरहेका हुन्छौँ। त्यो भएको भएर कतिको गाह्रो थियो टिक्नलाई, नाम कमाउनलाई अनि अवसर पाउनको लागि कतिको सङ्घर्ष गर्नु पर्यो, कसरी सम्झिनुहुन्छ?
होइन सङ्घर्ष त गर्नै पर्छ होइन। मलाई के लाग्छ भन्दाखेरि चाहिँ मलाई त्यति बेला चाहिँ बुवाले चाहिँ 2-3 लाख रुपियाँ दिएर चाहिँ गीत रेकर्ड गर भनेर पठाएको भएदेखि चाहिँ म एरेन्जरबाट जान्थेँ होला, गायक गायिकाबाट जान्थेँ होला र आफैले गीत गाउँथेँ भन्थ्यो होला। उहाँहरूलाई के लाग्थ्यो भन्दाखेरि मैले पैसा खर्च गरेपछि म राम्रो भए पनि नराम्रो भए पनि उहाँहरूले त्यसलाई काम गर्ने कर्तव्य थियो।
पक्कै पनि।
तर मैले चाहिँ 4-5 वर्ष के भयो भन्दाखेरि चाहिँ मैले सिर्जना राम्रो गर्नुपर्छ, सिर्जना राम्रो गरेपछि त्यो सिर्जना किन्नुहुन्छ भनेपछि नराम्रो सिर्जना त कसैले किन्दैन, भनेपछि राम्रो सिर्जना नै किन्नुहुन्छ भनेपछि म राम्रो सिर्जना नै गर्छु र बाहिर ल्याउँछु। अर्कोले लगानी गर्ने भएपछि त नराम्रो सिर्जनामा गर्नुहुन्न भनेपछि मैले सिर्जना कसरी हुन्छ राम्रो, अर्काको मन जित्ने र अर्काले लगानी गर्न सक्ने सिर्जना चाहिँ म कसरी गर्छु भनेर चाहिँ मैले लागेर कति अब सिर्जनाहरू रिजेक्ट पनि भए होइन, तर पनि त्यो रिजेक्ट हुँदाखेरि चाहिँ अझै म उहाँहरूलाई चाहिँ मन पराउने सिर्जना चाहिँ म गर्न सक्छु। त्यो चाहिँ उहाँहरूसँग चाहिँ एक्सेप्ट, उहाँहरूलाई चाहिँ एउटा चाहिँ उहाँहरूले काम गर्ने वातावरण, उहाँहरूले यो लगानी यसमा लगानी गरे भनेदेखि चाहिँ मलाई पनि प्रफिट हुन्छ र यो राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले भन्न सक्ने वातावरण बनाउनलाई मैले स्ट्रगल गर्नुपर्छ भन्ने सोच राखेरै मैले त्यो अनुसारको चाहिँ उहाँहरू जो सुकै लगानी, चाहे सागर सरी भनौँ, मैले सागर सरी भन्ने गीत चाहिँ मैले बनाउँदाखेरि मैले 57 सालमा बनाएको गीत हो र मैले काम गर्दै जाँदाखेरि 65 सालमा बल्ल रेकर्डिङ भयो। मैले धेरै ठाउँमा गीत सुनाएको थियो, कतिजनाले चाहिँ स्लो भयो भन्ने, कतिजनाले चाहिँ अलिकति एक्स्ट्रा भएन भन्नुभयो, कतिजनाले के भन्नुभयो, तर पछि गएर सिलसिला भन्ने मुभीमा आयो, त्यसले एउटा सिआरबिटी पिआरबिटीदेखि लिएर सबै बसन्त सापकोटालाई चाहिँ एउटा इस्टाब्लिस गर्नलाई चाहिँ सागर सरीले सपोर्ट गर्यो। र अहिले पनि चाहिँ सानो बच्चाहरूलाई सुन्यो भने त्यो गीत सुन्नुहुन्छ भनेपछि अहिले पनि सुन्नुहुन्छ भनेपछि कमसेकम हामीले आफूमा कन्फिडेन्ट गर्नलाई चाहिँ र अर्कोलाई चाहिँ मेरो सिर्जना राम्रो छ, त्यो सिर्जना राम्रो, यसलाई किनेर म बजारमा चाहिँ लिएर जान्छु भन्नलाई चाहिँ त्यसलाई लगानी गर्ने वातावरण बनाउनलाई चाहिँ स्ट्रगल गर्नुपर्छ र धेरै सिर्जनाहरू सुन्नुपर्छ, अर्काको सिर्जनाहरू सुन्नुपर्छ, कस्तो खालको सिर्जना चलिरहेछ, बजारले के मागिरहेछ
पक्कै पनि।
भन्ने कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ।
ओके, थोरै यो बसाइमा हामी सागर सरी सुन्छौँ नि, किनभने धेरै दर्शकहरूले चाहिँ रुचाउनु भएको होइन, पछिल्लो समय युवा पुस्तामाझ पनि एकदमै धेरै लोकप्रिय पनि रहेको छ, एकदमै हाम्रो आदरणीय व्यक्तित्वले गाउनुभएको गीत होइन, आज थोरै हजुरकै मुखबाट हामी सुन्न चाहन्छौँ नि।
हजुर हजुर हजुर। शब्द सङ्गीत मेरो, अब राजेश पायल राई र अन्जु पन्तले गाउनुभयो यो गीत। सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, आ सागर सरी चोखो माया तिमीलाई देउला।
आहा, कस्तो राम्रो। आफ्नो सिर्जनाहरूको माया लाग्दो रहेछ है धेरै।
हजुर, धेरै नै माया लाग्छ, बच्चा बच्ची जस्तै त हो नि होइन। मलाई धेरैजनाले भन्नुहुन्छ तपाईँको सिर्जना कुन माया लाग्छ भने सबै बच्चा बच्चीलाई चाहिँ हामीले त्यो त के अरे भन्दा हामी त्यो सिर्जना गएपछि बजारमा गएपछि मात्रै कति मन पराउनुहुन्छ के मन पराउनुहुन्छ श्रोताहरूको कुरा हो। मलाई त सबै सिर्जनाहरूको माया लाग्छ, उत्तिकै माया लाग्छ।
कति पुगेछन् सर आजसम्म तपाईँले सिर्जना गर्नुभएको सङ्गीतहरू? थोरै स्मरण गरौँ न, किनभने योभन्दा पहिला सम्भवतः मिडियामा त्यति धेरै आउन रुचाउनुहुन्न, प्राय सङ्गीतकर्मीहरू चाहिँ अलिकति पर्दाभन्दा पछाडि बसेर पनि काम गर्नुहुन्छ होइन, दर्शकमाझ लोकप्रिय चाहिँ बन्ने तर त्यति धेरै आएर मिडियामा खुलस्त रूपमा आफ्नो कुराहरू चाहिँ भन्न नरुचाउने चाहिँ व्यक्तित्वमा पर्नुहुन्छ हजुर आफै पनि।
हजुर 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 हजुर।
त्यो भएको भएर कति जति पुगेछन् आज सिर्जनाहरू?
होइन, मैले सिर्जनाको हिसाबले त 1500-1600 पुग्यो होला होइन। त्यही नै हो, मैले लगभग 140वटा जति मुभीहरू मैले गरेको छु, त्यो 1500-1600वटा पुग्यो होला मेरो सिर्जनाहरू चाहिँ अहिलेसम्म।
ओके, श्रीमतीले चाहिँ कसरी सपोर्ट गर्दै हुनुहुन्छ?
त्यही हो। अब उनी पहिला सञ्चारकर्मी हो, म एउटा हिसाबले सञ्चारकर्मी भएपछि सिर्जनाहरू एक दुईवटा उनले गीत पनि लेखेको छन्। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नुला। उनले लेख्या हो होइन। राम्रो छ, किन भन्दा चाहिँ अब म सिर्जना गर्ने मान्छे हो र रेकर्डिङ गर्दाखेरि अथवा सिर्जना गर्दाखेरि टाइम हुँदैन, कहिलेकाहीँ 5 मिनटमा पनि हुन्छ, कहिले 5 घन्टा पनि लाग्छ। रेकर्डिङ पनि त्यही हो, रेकर्डिङ गर्दा पनि कहिलेकाहीँ हामी 2 घन्टा टाइम लिएको हुन्छौँ, 5 घन्टा पनि लाग्छ, किन भन्दा स्वर फर्ममा हुँदैन कतिजनाको, अनि कहिलेकाहीँ आफूले भने जस्तो चिज आउँदैन, त्यो भएको हुनाले चाहिँ घोटिरहन्छ।
पक्कै पनि।
त्यो भएको हुनाले त्यो अनुसारको चाहिँ अब हामीले त्यो बुझ्छन् उनले।
ओके, तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, निरन्तर रूपमा लागिराख्नु भएको छ होइन, तपाईँको एकजना सन्तान छोरा पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
कतिपय व्यक्तित्वले चाहिँ के सोच्नुहुन्छ भने अब आफू यही क्षेत्रमा भइसकेपछि आफूले गर्नु परेको सङ्घर्ष मेहनत चाहिँ आफ्नो सन्तानहरूले अथवा आफूभन्दा पछाडिको पुस्ताले चाहिँ नगरिदियोस् अथवा अन्य पेसामै लागोस् भन्ने चाहिँ चाहना गर्नुहुन्छ के? हजुरको चाहिँ के छ इच्छा?
होइन, मेरो त एकदम स्वतन्त्र छ। म पनि त मेरो बुवाले टिचर बनाउनु खोज्नु भएको थियो, म यो सेक्टरमा आएँ भनेपछि अब राम्रो मान्छे बनाइदिने हो, राम्रो शिक्षा दिने, राम्रो मान्छे बनाउने बुवाको कर्तव्य हो, बुवा मम्मीको कर्तव्य हो। अब त्यो सन्तानहरू चाहिँ कुन सेक्टरमा जानुहुन्छ, उहाँ उनीहरूलाई कुन सेक्टर मनपर्छ, मेरो सेक्टर नै मन पर्यो, म्युजिक सेक्टर नै मन पर्यो, ओके सपोर्ट गर्ने। अरू सेक्टरहरू कहाँ जाने के जाने भनेको राम्रो मान्छे एकदमै एकदमै गुड ह्युमन चाहिँ तयार गर्ने हो। उनीहरूको केमा इन्ट्रेस्ट हुन्छ त्यो उनीहरूले गर्ने कुरा हो, त्यसमा दबाब चाहिँ केही पनि हुँदैन,
यो क्षेत्रमा आउन चाहनुभयो भने कतै पनि रोकटोक छैन।
रोकटोक छैन। र अरू कुनै सेक्टरमा जानलाई चाहिँ इन्ट्रेस्ट छ र त्यता जाँदा पनि रोकटोक छैन।
के छ अब यो सङ्गीत क्षेत्र होइन, पछिल्लो समय अब ठिकै चलिरहेको छ। अब अघि नै मैले हजुरको थोरै कुराकानी पनि के कुरामा चाहिँ जोडेको थिएँ भने योभन्दा अलिकति अगाडिको समयहरूमा चाहिँ हजुरले अन्य नयाँ नयाँ गायकहरूलाई चाहिँ गीत गाउने चान्स दिनुहुन्थ्यो, तर पछिल्लो समय तपाईँ आफै जोडिराख्नु भएको छ।
हजुर
कतिपय अवस्थामा उहाँहरूको डिमान्ड हाई भएको हिसाबले गर्दाखेरि पनि हुनसक्छ भन्ने आकलन धेरैले पनि लगाइराख्नु भएको थियो। खास के हो त्यो चाहिँ थोरै भनिदिनुहोस् न यो बारेमा।
हजुर। होइन, मैले यस्तो छ, अब म अलिकति पछिल्लो टाइममा धेरै काम पनि गरेको छैन। म आफ्नै एउटा युट्युब च्यानल छ र मैले मेरो सोच के हो भन्दाखेरि चाहिँ अलिकति अबको अवस्थामा चाहिँ हामीले एउटा प्रतिभाहरूलाई लिएर आउनुपर्छ, सिकेको प्रतिभालाई लिएर आउनुपर्छ भन्ने सोच राखेर अगाडि बढ्दैछु म।
र धेरै अब कहिलेकाहीँ अब सिर्जनाहरू गाउँ भन्ने मात्रै हो, मैले गाइरहनु भएको छ, गायक गायिकाले गाइरहनु भएको छ, पछिल्लो टाइममा गीतहरू गाइरहनु भएको छ। तर पनि कस्तो भन्दा चाहिँ अब वर्षमा चाहिँ एक दुईवटा गीतहरू चाहिँ म गाउँछु, त्यो धेरै पनि गाउँदिनँ, गाएको छैन, गाइरहनु भएको छ।
ओके, जस्तो रोयल्टी समाजमा तपाईँ आफै पनि कार्यरत हुनुहुन्छ होइन, रोयल्टी समाजको तपाईँ सदस्य पनि हुनुहुन्छ अहिले।
हजुर हजुर।
कतिपय हाम्रो कलाकारहरूले चाहिँ रोयल्टीका कुराकानीहरू गर्छन् तर सरकारलाई चाहिँ ट्याक्स तिर्दैनन्, ट्याक्स तिर्ने कुरामा चाहिँ उहाँहरू पछाडि हट्ने, त्यसपछि आफूले पाउनुपर्ने अधिकारको लागि मात्रै लडिराख्नुहुन्छ र रोयल्टीको लागि पछिल्लो समय धेरै कलाकारहरूको पनि युद्ध नै भएको छ, त्यसको प्रत्यक्षदर्शी तपाईँ आफै पनि हुनुहुन्छ। थोरै भनिदिनुहोस् न यो रोयल्टी समाजको बारेमा पनि।
अनि यस्तो छ, अब रोयल्टी भनेको intellectual property organisation भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ फ्रान्समा छ होइन। अनि अब यस्तो हो, खासमा तपाईँको रोयल्टी भनेको के हो भन्ने कुरामा नि चाहिँ तपाईँको हामी जो सिर्जनाका चाहिँ हकदार छौँ, गीतकार सङ्गीतकार, उहाँहरूको सिर्जनाहरूलाई सार्वजनिक प्रयोग गरे बापत चाहिँ विभिन्न चाहिँ तपाईँको अनलाइन पोर्टलहरू, विभिन्न सार्वजनिक गर्ने चाहिँ संस्थाहरूले चाहिँ दिने एउटा कृतित्व भन्छ, त्यसलाई चाहिँ रोयल्टी भनिन्छ। र अर्को कुरा तपाईँ ट्याक्सको कुरामा जाँदाखेरि के हो भन्दाखेरि चाहिँ कलाकारहरूले, राज्यले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूको के अरे एउटा ट्याक्सहरू तिर्नेहरूको पनि भोलि गएर चाहिँ त्यो सेक्युरिटी पनि दिनु पर्यो होइन। उहाँहरू भोलि गएर चाहिँ गला बिग्रेला अरे, हामीले ट्याक्स तिर्ने भनेको त सरकारलाई ट्याक्स तिर्ने भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले भोलि गएर तपाईँलाई केही भयो भनेदेखि चाहिँ, अथवा म यो सेक्टरमा काम गरेर चाहिँ भोलि गएर केही भयो भने सरकारले हेर्छ भनेर हो। 60 वर्ष पछाडि चाहिँ त्यो रिटर्न आउने कुरा हो नि त।
पक्कै पनि।
भनेपछि मैले ट्याक्स पे गरिरहेको छु, ट्याक्स पे गरेर चाहिँ भोलि गएर आउने कुरा, हाम्रोमा त्यो चाहिँ सेक्युर छैन। दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ कलाकारहरूले पनि चाहिँ त्यो आफ्नो पारिश्रमिकबाट चाहिँ त्यसपछि गएर सरकारलाई चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने अवेर पनि छैनन् र सरकारले त्यसलाई चाहिँ एउटा कडाइ पनि गरेका छैन होइन।
पक्कै पनि।
र त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति हो। र हाम्रो यो म्युजिक सेक्टरलाई चाहिँ चाहे तपाईँ बजेटमा जानुहोस्, चाहे कुनै सेक्टरमा जानुहोस्, कुनै ठाउँमा जानुहोस्, सरकारले पनि यो सेक्टर भनेको अनुत्पादक चिज हो भनेर चाहिँ राखिरहेको छ। यो इन्डस्ट्री होइन। हामी अरबौँको चाहिँ यहाँ चाहिँ एउटा ट्रान्जेक्सन हुन्छ। यहाँ चाहिँ वर्षको चाहिँ लगभग तपाईँको भनौँ न 15-20 हजार गीतहरू रेकर्डिङ हुन्छ, अझ बढी गीत रेकर्डिङ हुन्छ। तिनमा एउटै गीतमा चाहिँ तपाईँको 60,000को दरले पनि त्यो चाहिँ भनौँ न 4-5 अर्बको चाहिँ यहाँ चाहिँ 4-5 अर्ब भनौँ 20-25 करोडको चाहिँ यो सेक्टर, यो चाहिँ के अरे इन्डस्ट्री हो होइन।
तर नि सर तपाईँहरू चाहिँ निरन्तर रूपमा होइन यो सङ्गीतकर्मीहरू जो पनि हुनुहुन्छ जसले चाहिँ उत्पादन गर्नुहुन्छ सङ्गीतहरूलाई होइन, उहाँहरूले चाहिँ रोयल्टी पाउनुपर्छ भनेर तपाईँहरू लागिराख्दाखेरि तर कतिपय सङ्गीतकर्मीहरू यस्ता पनि हुनुहुन्छ कि जसले चाहिँ आजसम्म हामीले त रोयल्टी नै पाएका छैनौँ, रोयल्टी संस्था छ भनेर भन्छन् तर हामीलाई त थाहै छैन भनेर हिँड्छन् नि त सर।
हजुर, त्यसमा यस्तो छ, रोयल्टी भनेको के हो भन्दाखेरि अब हामीले यातायात सेक्टरबाट भर्खरै रोयल्टी उठाएको थियौँ र रोयल्टी भनेको चाहिँ के हो भन्दा तपाईँको रोयल्टी र अब रेभुलेसन भन्ने कुरातिर गइरहनु भएको छ। यो चाहिँ व्यापार व्यवसाय भनेको चाहिँ रोयल्टी होइन। रोयल्टी भनेको के हो भन्दाखेरि चाहिँ जब कुनै पनि चाहे एफएम, रेडियो, विभिन्न के अरे तपाईँको प्रोग्रामहरू, विभिन्न चाहिँ तपाईँको के अरे हाम्रो जति पनि चाहिँ महोत्सवहरू हुन्छ, त्यहाँ चाहिँ गएर पर्फर्म गर्नुहुन्छ। पर्फर्मरले गरेको चाहिँ त्यो चाहिँ उहाँहरूले पारिश्रमिक लिएर आउनुहुन्छ, तर पर्फर्मरहरूलाई जसले बोलाउनुहुन्छ उहाँहरूले चाहिँ त्यसबाट कति बेनिफिट गर्नु हाम्रो सिर्जनाबाट, त्यहाँबाट उहाँले चाहिँ एउटा रोयल्टी दिने कुरा चाहिँ त्यो रोयल्टी हो, सार्वजनिक प्रयोग गरेर चाहिँ विभिन्नलाई। र अब रोयल्टी सङ्कलन समाजबाट चाहिँ रोयल्टी नपाएको गुनासो के भन्दा त्यहाँ चाहिँ गएर सदस्य बन्नुपर्छ र हामीलाई मेरो सिर्जनाहरूको रोयल्टी उठाउनु भनेर चाहिँ उहाँले अख्तियार दिनुपर्छ। र त्यसपछि गएर त्यसपछि हामीले मेटा डाटाहरू, हामीले अब मेटा डाटा कलेक्ट, मेरो सिर्जना यो हो, त्यो उहाँकै यो सिर्जना गर्ने उहाँ नै हो भनेर चाहिँ हामी वर्ल्ड वाइड रूपमा पुग्न पऱ्यो नि त। तपाईँले कुनै पनि सिर्जना गर्नुभएको छ भने तपाईँले यसको सङ्गीतकार यो, यसको गीतकार यो, यसको चाहिँ पब्लिसर यो, यसमा चाहिँ गीतकारको यति पर्सेन्ट हुन्छ, सङ्गीतकारको यति पर्सेन्ट हुन्छ, प्रोड्युसरको यति पर्सेन्ट हुन्छ, सम्पूर्ण डाटा खोलेर चाहिँ वर्ल्ड वाइड रूपमा गएपछि यो सिर्जना उहाँको हो। र त्यसपछि आइएसडब्ल्युसी हुन्छ, आइएसआरसी भन्ने चाहिँ त्यसका कोड हुन्छन्। र त्यसपछि त्यो वर्ल्ड वाइड रूपमा चाहिँ गइसकेपछि यो सिर्जना फलानाको हो, यो सिर्जनाको चाहिँ मूल्य पाउनुपर्छ भनेर चाहिँ त्यसपछि गएर ट्र्याक गर्ने सिस्टम आएपछि अब बिस्तारै त्योतिर हामी लागिरहेको छौँ।
र पहिलो सुरुमा त म के भन्छु भन्दा रोयल्टी सङ्कलन समाजमा गएर त्यहाँको सदस्यता लिनुहोस्, आफ्ना सिर्जनाहरूको मेटाडाटा दिनुहोस्, सम्पूर्ण कुरा त्यसको चाहिँ दिनुहोस्। त्यसपछि त्यसले चाहिँ मेटाडाटा मार्फत चाहिँ हामी वर्ल्ड वाइड रूपमा चाहिँ हामी चाहिँ त्यो सिर्जनाहरूलाई चाहिँ पुर्याउँछौँ। त्यो सिर्जना त्यहाँ बजेपछि बजारमा कुनै गीत बजाएको छ, त्यो बजेको चाहिँ फलानाको हो भनेर रिकगनाइज त गर्नु पर्यो नि रोयल्टी उठाउनलाई त।
तर उहाँहरूले किन बुझ्नु भएको छैन त यो कुरा?
बिस्तारै बुझ्दै हुनुहुन्छ। अब त्यो चाहिँ बिस्तारै अब सबैजनाले बुझ्दै हुनुहुन्छ।
संस्थाको पनि केही कमजोरी हो कि यो विषयमा बुझाउन नसक्नु?
होइन, अब यसमा चाहिँ अब हामी पनि बिस्तारै चाहिँ त्यसो सम्झाउँदैछौँ र त्यो बिस्तारै चाहिँ अब संस्थामा आएर पनि त्यो बुझ्न जरुरी छ र सबै कुराहरू चाहिँ अब बिस्तारै हुँदै जान्छन्। अब यो हुँदै गएको कुरा अब डिजिटलतिर हामी गइरहेको छौँ र बिस्तारै अब ओल्ड अब हामी धेरै पछाडि छौँ नि त, टेक्नोलोजीमा पनि IT सेक्टरमा पनि त पछाडि छौँ भनेपछि हामी पनि एउटा गीत मैले बजारमा पठाएपछि अब रोयल्टी आइहाल्छ भनेर चाहिँ हामी रेभेन्यू च्यानललाई चाहिँ हामीले रोयल्टी भनिरहेको छौँ, त्यो होइन, त्यो त नाफा हो।
पक्कै पनि।
त्यो प्रड्युसरले चाहिँ त्यो नाफा घाटाको कुरा प्रड्युसरको कुरा, हामी रोयल्टी नाफा घाटाकोतिर भन्दा पनि हामी सिर्जना गर्ने मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ त्यो सिर्जनालाई चाहिँ तपाईँको चाहिँ प्रयोग गरे बापत र सार्वजनिक प्रयोग गरे बापत चाहिँ दिनुपर्छ भन्ने चाहिँ कुरा हो।
प्रयोग गरेमा। तपाईँले चाहिँ त्यसो भए कति पाउनुभयो त अहिलेसम्म? तपाईँ आफै संस्थामा हुनुहुन्छ।
मैले अब बिस्तारै चाहिँ अब हामीले अब यही कुरामा लडाइँ लडिरहेको छौँ होइन। अब एनसेलबाट आउने रोयल्टीमा चाहिँ अब हामी अहिले चाहिँ त्यसको लडाइँमा थियौँ, बिस्तारै अब त्यसलाई पनि अलिक सेटल गर्नेतिर छौँ। अब मैले चाहिँ खासै भन्ने भनेदेखि चाहिँ मेरो सिर्जनाहरूको चाहिँ अब विदेशबाट चाहिँ जाने कुराहरूमा चाहिँ विदेशमा जाने बल्ल अब हामी रोयल्टी उठाउने तर्खरमा छौँ र हामी मेटा डाटाहरूलाई त्यसरी पठाइरहेको छौँ। र अब अर्को वर्षबाट चाहिँ अलिकति जो गीत राम्रो चलेको छ, जसले चाहिँ बजारमा चाहिँ एकदम राम्रो गरेको छ र उहाँहरूले गीत लगेर दर्ता गर्नुभयो भने, दर्ता गरिसकेपछि त्यो मेटा डाटाहरू नै दर्ता गर्नुभयो भने त्यसको ISWC कोडहरू चाहिँ ISRC कोडहरू चाहिँ लिन पाइयो भनेदेखि चाहिँ त्यसबाट चाहिँ एउटा राम्रो गीत चल्यो भनेदेखि चाहिँ राम्रै चाहिँ एउटा के अरे स्रष्टालाई चाहिँ आउँछ,
बल्ल इन्कमको माध्यम पनि त हो नि।
हुन्छ।
ओके, भनेपछि अहिलेसम्म कतै रोयल्टी पाउनुभयो भनेर भन्ने त्यो छैन हजुरको?
होइन, रोयल्टी मैले पाउन त मेरो अहिलेसम्मको अवस्था 50-60 हजार रुपियाँ मैले रोयल्टी पाएँ होला अहिलेसम्म होइन। तर पनि त्यो एकदमै अपर्याप्त हो, धेरै पाउन सक्छ। हाम्रो सिर्जनाहरूको चाहिँ जुन एउटा हिसाबले नेपालमै हामी चाहे चाहिँ तपाईँको महोत्सवहरूमा जान्छौँ, हामी विभिन्न डिपार्टमेन्ट स्टोरहरूबाट आउँछ, विभिन्न चाहिँ तपाईँको के अरे खेलकुद मैदानहरूबाट आउँछ, स्कुलहरूबाट आउँछ, टेलिभिजनहरूबाट आउँछ, एफएमहरूबाट आउँछ, ती सबैबाट आउँदाखेरि चाहिँ अब रियालिटी सोहरूबाट आउँछ, सबैबाट चाहिँ अब दिने चाहिँ एउटा सिस्टम बनाएर चाहिँ उ गऱ्यो भने एउटा सिर्जना चल्दाखेरि चाहिँ रोयल्टी राम्रो आउँछ।
ओहो। ओके, कार्यक्रमको अन्तिम बसाइमा पनि रहेका छौँ। अब चाहिँ के आउँदैछ बजारमा, हजुरको के सुन्न पाउँछन्?
बजारमा चाहिँ अब एउटा गीत आउँदैछ, हाम्रो समीक्षा अधिकारी र अर्क चामलिङ भन्नेले गाउनु भएको छ, शब्द सङ्गीत मेरो हो, यो अर्को हप्ता आउँछ। र मैले त्यही अब अर्को एउटा हरिवंश आचार्य दाई र हाम्रो समीक्षा अधिकारीले गाउनु भएको छ, त्यो गीत पनि आउँदैछ। गरिरहेको छु, सिर्जनाहरू आउँदैछन्, गरिरहेको छु।
दर्शकहरूको माया पनि पाइराख्नु भएको छ निरन्तर रूपमा, होइन?
हजुर हजुर हजुर
ओके, अन्तिममा हामी एउटा गीत सुनाउँछौँ नि दर्शकहरूलाई, किनकि हजुर भइसके पश्चात होइन धेरै जस्तो कुराकानी भन्दा पनि गीतै सुन्न चाहन्छन् दर्शकहरूले।
हजुर। सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, हे अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा।
कस्तो राम्रो। अन्तिममा टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई चाहिँ हामीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। नराम्रो गर्दाखेरि चाहिँ कमेन्ट गर्नुहोस्, हामी सुध्रिन्छौँ। राम्रो गऱ्यौँ भनेदेखि चाहिँ एपिसोड गरिदिनु, हामीलाई अझै पनि हौसला मिल्छ भन्न चाहन्छु। र विजयादशमी आउँदैछ, छठ आउँदैछ, नयाँ वर्ष बिन्तुना आउँदैछ, तिहार आउँदैछ, सबैलाई शुभकामना दिन चाहन्छु। र स्पेस फोकेमा पर्दा पछाडिका कुरामा चाहिँ बोलाउनु भयो, आफ्ना कुराहरू राख्न दिनुभयो। स्पेस फोके टेलिभिजनलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकहरूले एकदमै धेरै माया गर्नुभएको आदरणीय व्यक्तित्व, वरिष्ठ सङ्गीतकार गीतकार, गायक, एकदमै चर्चित पनि हुनुहुन्छ। तपाईँहरूले उहाँहरूको सम्भवतः धेरै गीतहरू सुन्नुभएको छ, सबै गीतहरू लोकप्रिय पनि रहेको छ, तपाईँहरूमा आज एकदमै धेरै चर्चित पनि रहेको छ। उनै व्यक्तित्व बसन्त सापकोटा हुनुहुन्थ्यो। उहाँसँग गरेको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको official YouTube channel, Facebook page र नेपाली पात्रोमा पनि प्रत्यक्ष रूपमा हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।